नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, पछिल्लो केही दिन नेपाली राजनीतिमा के अनपेक्षित उतार चढावहरू भए। अघिल्लो दिन सरकारको प्रमुख घटक एकीकृत नेकपा माओवादीले अब सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्मको अवस्था सोचिसके पछाडि र आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउने भनेर अरू दलहरूलाई आह्वान गरिसके पछाडि त्यसको 24 घण्टा बित्न नपाउँदै फेरि एकीकृत नेकपा माओवादी ब्याक भयो र अहिलेकै सरकारलाई समर्थन जारी राख्ने शर्तमा उसले 9 बुँदे सहमति पत्र हिजो बेलुका मात्रै दुई दल बीच भएको छ। र सरकारमा बस्दाखेरि सरकारले अहिले खास गरी एकीकृत नेकपा माओवादीलाई चित्त नबुझेको अथवा सरकारसँग असन्तुष्टि रहेको विभिन्न विषयहरूको कुरा गर्दाखेरि द्वन्द्वकालीन घटना र त्यो द्वन्द्वकालीन घटनाका विषयमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको सक्रियता बढेसँगै एकीकृत नेकपा माओवादी आयोगहरूसँग डराएको र आफ्नो नेतृत्वमा भए मात्रै आफू अनुकूल निर्णयहरू हुन सक्ने जस्तो गरेर व्यवहार देखाएको भन्ने चर्चा थालिरहेको छ। र यो बीचमा आज हामी छ प्रश्नमा यी आयोगहरूको सक्रियतासँगै दलहरू किन डराउनु परेको हो अथवा यी आयोगहरूको सक्रियतासँगै अब द्वन्द्वकालीन यी घटनाहरू कसरी छिनोफानो हुँदैछन्, यसको निर्क्योल कसरी हुँदैछ, यी लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी देखियो नि दुई तिन दिन यता र हिजो बेलुका माओवादी र एमाले बीचमा भएको सहमतिको मुद्दाहरूले पनि त्यो कुरा स्पष्ट पारेको छ कि द्वन्द्वकालीन घटनाहरूलाई अब माफी दिने अथवा यी द्वन्द्वकालीन घटनाहरू अब नबल्झाउने, यी आयोगहरूको सक्रियता सँगसँगै यी घटनाहरूको विषयमा झन् मतभेद बढ्दै जाने अथवा शान्ति प्रक्रिया नै भङ्ग हुने सम्मको स्थिति आउन सक्छ भनेर दलहरू डराए नि, खास गरी माओवादी। अझै तपाईँ आयोगको सदस्यको रूपमा यो घटनाहरूलाई कसरी हेरिरहनु भएको छ?
अब मैले पनि यहाँले भन्नुभयो जस्तो आज बिहानको पत्रपत्रिका मिडियाहरूमा 9 बुँदे सहमतिका बारे पढ्ने अवसर पाएँ। यसबारे सिधै टिप्पणी गर्नु म आवश्यक ठान्दिनँ। यो आयोग स्वतन्त्र आयोग हो, उच्चस्तरीय आयोग हो र यो आयोग कसरी सञ्चालन हुन्छ भन्ने आयोग गठन गर्न जारी भएको ऐनद्वारा यो आयोग निर्देशित हुन्छ।
त्यही सरकारले गठन गरेको आयोग हो, होइन? निष्पक्ष रूपमा आयोगले छानबिन प्रक्रियालाई अगाडि बढाउँछ हो भने किन डराइरहेछन् दलहरू?
अब त्यो किन डराइरहनु भएको छ चाहिँ उहाँहरूलाई सोध्नु पर्यो। तर यो आयोग कसैप्रति आग्रह र पूर्वाग्रह राख्दैन। यो आयोगले द्वन्द्वकालमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाहरूको निष्पक्ष रूपले छानबिन गर्छ। त्यसमा पीडकहरूलाई कारबाहीका लागि सिफारिस र पीडितहरूलाई न्याय र परिपूरण दिनु हाम्रो उद्देश्य हो। त्यसमा हामी सतीसाल झैँ अडिग रूपमा उभिन्छौँ। यसमा कसैका कुनै सम्झौताहरूले, यसमा कसैका कुनै आदेशहरूले कुनै अर्थ राख्दैन, फरक पनि पार्दैन। पीडितलाई न्याय दिनु आयोगको एकमात्र उद्देश्य हो।
तैपनि यो सत्य नबुझेर बुझेर अथवा कसरी त अझै पनि दलहरू बिचमा चाहिँ खास गरी एकीकृत नेकपा माओवादीले आयोगको सक्रियता सँगसँगै अब द्वन्द्वकालीन घटनाहरू फेरि पनि ताजा बनेर आउने र हामी मात्र अप्ठ्यारोमा पर्छौँ भन्ने जस्तो हिसाबले बुझेको जस्तो देखिरहेछ। यसमा आयोगले हामी निष्पक्ष रूपमा छानबिन गर्छौँ, अगाडि बढाउँछौँ र प्रक्रियागत रूपमा जान्छौँ भनेर बुझाउन नसकेको हो कि यो बिचमा ग्याप के त्यस्तो देख्नुहुन्छ?
अब आयोगको त्यो बुझाउने कर्तव्य आयोगको होइन। आयोगले त आफूले काम गरिरहने हो।
काम गरिरहेको
आयोगले वैशाख 5 गतेदेखि उजुरी आह्वान गरेको छ। त्यो उजुरी कसका विरुद्ध परेको छ सम्म आयोगले हेरेको छैन अहिलेसम्म, किनकि त्यो उजुरी चाहिँ हामीले गोप्य राखेका छौँ। जो पीडितहरू निवेदन दिन आउनुभएको छ, अहिलेसम्म आयोगमा करिब 4000 उजुरी परिसकेको छ र 7500 फारमहरू वितरण भइसकेका छन्। यो हेर्दा एउटा प्रारम्भिक चरणमा पनि उत्साहजनक रूपमा पीडितहरू सक्रिय भएको देखिएको छ र यो सक्रियतालाई कसै विरुद्ध लक्षित भनेर लिनु गलत हो।
यो पीडितहरूप्रति उनीहरूलाई राहत दिने हिसाबले मात्रै लिने हो, होइन?
मात्र पीडितलाई राहत र पीडकलाई कारबाही पनि यसको उद्देश्य हो।
कारबाही। तैपनि अब यसो भनिरहेछौँ, तपाईँहरूले आयोगबाट कामहरू अगाडि बढाइरहनु भएको छ, उजुरीहरू अहिले दर्ताको क्रममा छन्, सम्भवतः जेठ मसान्तसम्म उजुरीहरू दर्ता हुन्छन्। त्यसो भइरहँदाखेरि दलहरूले चाहिँ किन फेरि तपाईँहरूको उजुरी दर्ता भए पछाडिको अरू प्रक्रियाहरू नपर्खेको, अहिले नै सरकार परिवर्तनको खेलमा लाग्ने अथवा होइन आयोगको निर्णय के आउँछ एक ठाउँमा छोडिराखौँ, हामी नै सहमति गरिराखौँ अहिले भने जस्तो गरेर फेरि सहमति गरिरहेको छ?
अब हुन त उहाँहरूको आन्तरिक सम्झौता, सहमति, कुराकानी कसरी भइरहेको छ आयोगका सदस्यको हैसियतले मैले सुन्ने बुझ्ने कुरा होइन। तर बाहिर जसरी हल्ला चलाइएको छ, यो सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको हाम्रो पुरै नियन्त्रणभित्र रहने आयोग हो भन्ने जस्तो आभास कहीँ कतै देखिएको होइन, मिडियाहरूमा त्यो आवाज देखिएको छ।
तपाईँहरूलाई हुन्छ नि त्यस्तो त।
हामीलाई कसैले सिधा सम्पर्क पनि गरेको छैन।
तर व्यवहारले, दलहरूको अभिव्यक्तिले, व्यवहारले पनि कहिलेकाहीँ त्यस्तो त देखाउँछ नि होइन?
हो, त्यस्तो देखियो भने म तपाईँको यो टेलिभिजन मार्फत के प्रश्न पार्न चाहन्छु भने यो आयोग कसैको खल्तीको आयोग होइन, कसैको सिधा निर्देशनमा यो आयोग चल्दैन।
निष्पक्ष भएर काम गर्न आयोगलाई दिनुपर्छ।
यो आयोगले गर्छ, निष्पक्ष भएर काम गर्छ। दिइँदैन भने आयोगमा हामी चुप लागेर बस्दैनौँ, अथवा यो आयोग कसैको नियन्त्रणभित्रको आयोग होइन, यो आयोग निष्पक्ष रूपमै काम गर्छ। त्यो निष्पक्षतामा हजुर
यो पछिल्लो पटक तपाईँहरूले जुन सक्रियता बढायो भनेर भनिएको छ, यो भनौँ न लगभग एक वर्षभन्दा पछाडि स्थापना भए पछाडि यहाँहरूले अगाडि बढाउनु उजुरी दर्ताको काम, यो उजुरी दर्ताको प्रक्रिया अगाडि बढाएपछि सरकारका प्रधानमन्त्री, मन्त्रीहरू अथवा अरू दलका मुख्य नेताहरूले तपाईँहरूलाई भेटेर बोलाएर राम्रो गर्नुभएको छ, गर्दै जानुहोस्, हाम्रो सहयोग रहन्छ, के पर्यो भने भन्नुहोस् भनेर भन्नुभएको छ अहिलेसम्म?
हो, हजुर छैन। त्यति मात्र होइन कि हामीले उजुरीलाई प्रभावकारी बनाउन जे जे आवश्यक पर्छ त्यो सहयोग समेत प्राप्त गरेका छैनौँ सरकारबाट।
जस्तो कि
जस्तो देशभरि वैशाख 5 गतेबाट उजुरी आह्वान गरिएको छ, तर प्रचार प्रसार भएको छैन। तपाई सूचनाको हकबाट नागरिकहरू वञ्चित भइरहेका छन्, यो राज्यले गरेको एउटा अपराध हो।
त्यो चाहिँ कसले गर्नु पर्यो प्रचार प्रसार?
प्रचार प्रसार त आयोगले गर्दछ, तर आयोगसँग बजेट हुनु पर्यो नि। तपाईँ केन्द्रीकृत भएर काठमाडौँमा हामीले एउटा कुनै दैनिकमा अथवा कुनै सरकारी टेलिभिजनबाट, राष्ट्रिय सञ्चारबाट त्यही पनि असाध्यै कम होइन, किन राष्ट्रिय सञ्चार माध्यम मात्र भनेर दिएर पनि पुग्दैन।
राष्ट्रिय सञ्चार माध्यमबाट प्रचार प्रसारको लागि सरकारले सहयोग गर्नु पर्यो।
अहिले चाहिँ तपाईँ जिल्ला जिल्लामा हेर्नुहोस् अवस्था के छ, गाउँ गाउँमा स्थानीय प्रत्येक नागरिकको सूचनाको हकबाट उसलाई राज्यले चाहिँ वञ्चित गर्नु भएन, वञ्चित भएको छ।
यो त गाउँ गाउँमा स्थानीय तहसम्म पुर्याउनु पर्यो नि, अहिले वञ्चित गरिरहेछ।
म अहिले भर्खरै पश्चिमाञ्चलका 7वटा जिल्लाहरू भ्रमण गरेर आएँ। त्यहाँ कस्तो छ त भन्दा दुईटा जटिल अवस्थाहरू छन्। एउटा त पीडितहरूसम्म सूचनाकै अभाव छ, अर्को कुरा सूचना प्राप्त गरेर पनि केही पीडितहरू यस्तो अवस्थामा हुनुहुन्छ कि जसले आफ्नो घरबाट उठेर जिल्लास्थित शान्ति समितिसम्म आउन 4-5 हजार खर्च गर्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा ती पीडितहरू उजुरी दिनबाट वञ्चित हुने खतरा र अवस्था छ।
यस्तै घटना बेपत्ता आयोगका सदस्यहरूसँग मैले कुरा गरेको थिएँ पहिला, उहाँहरूले पनि यही गुनासो राख्नु भएको थियो।
हजुर हजुर
यो बेपत्ता अनि सत्यनिरूपण तथा मेलमिलाप आयोगहरूको यो काम कारबाहीलाई अरू दलहरूको त कुरै छोडिदिउँ, सरकारमा भएको दलले सरकारले पनि जति सहयोग गर्नु पर्थ्यो गरेको छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ होइन?
हजुर हो,
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्टसँग कुरा गरिरहेका छौँ।
हजुर
पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ।
हस्
जस्तो कि तपाईँले यो उजुरीहरू सङ्कलन गर्ने क्रम सँगसँगै आयोगले जुन यो सक्रियता बढाए सँगसँगै विभिन्न जिल्लाहरू पनि पुगेर आउनुभयो, त्यहाँका पीडितहरू अथवा स्थानीयहरूसँग पनि भेट्नुभयो, उहाँहरूको भनाइ, उहाँहरूको गुनासो चाहिँ के पाउनुभयो?
हजुर हजुर। अब उहाँहरूको गुनासो चाहिँ दुई तिनवटा छ। एउटा त आयोगले प्रभावकारी रूपमा सूचना सम्प्रेषण गर्न सकेन, यसबाट चाहिँ समस्या हुन्छ भन्ने भयो, अघि मैले राखिसकेँ, किनकि सूचनाको हकबाट वञ्चित भएपछि थाहा नै भएको छैन।
हामीलाई थाहा नै भएको छैन राम्रोसँग भन्ने कुरा भयो।
अर्को कुरा उहाँहरूको के छ त भन्दा हामी यस्तो विकट ठाउँहरूमा बस्छौँ जहाँबाट चाहिँ केन्द्रमा अथवा जिल्लामा आएर उजुरी दिन कठिन छ, हाम्रो लागि वैकल्पिक व्यवस्था गरिदिनु पर्यो भन्ने छ। अर्को चाहिँ के छ त भन्दा सुरक्षाका कुराहरू छन्। उहाँहरू चाहिँ एउटा डराइरहेको अवस्था पनि छ, यसलाई सम्बोधन गर्न जरुरी छ। अब कतिपय पीडितहरूले त के पनि भन्नुभएको छ भने उहाँहरूलाई केही राजनीतिक दलहरूले चाहिँ हामीले भनेपछि मात्र उजुरी देऊ, नत्र भने नदेऊ त्यस्तो भनेको अवस्था छ।
अथवा नदेऊ।
यी अवस्थाहरूलाई अब आयोगले छलफल गर्नुपर्छ। अनि पीडितहरूको के छ त भन्दा उहाँहरूले चाहिँ आयोगले जुन खामबन्दी प्राप्त गरेको छ उजुरीहरू, उजुरीको म्याद समाप्त नहुन्जेल त्यो नखोल्न आग्रह गर्नुभएको छ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। उहाँहरूले त्यो उजुरी केन्द्रमा खोलिसकियो भने त्यसले स्वतन्त्रतामा प्रभाव पार्छ कि, जस्तो उता उजुरी आह्वान भइरहेको छ, यता हामीले प्रारम्भिक अनुसन्धानका लागि त्यो खामबन्दी आएका उजुरीहरू खोलियो भने त्यसको चाहिँ प्रभाव कसका विरुद्ध उजुरी आएको छ, सकिएपछि मात्रै खोलिदिनुहोस्।
उजुरीको काम सबै सकिसकेपछि मात्रै अरू प्रक्रियामा जाने,
हजुर, ती कुरा एउटा यो भयो। अर्को चाहिँ के छ त भन्दा मैले केही सुरक्षा निकाय, जिल्ला प्रमुख जिल्ला अधिकारी लगायतलाई पनि भेटेँ। उहाँहरूलाई आयोगको तर्फबाट के निर्देशन दिएको छु भने द्वन्द्वकालका घटनाहरूमा हिजोका द्वन्द्वरत पक्षीहरूको आवश्यक सहयोग जरुरी हुन्छ, तर अनावश्यक चासोले चाहिँ हस्तक्षेपले चाहिँ समस्या उत्पन्न बढाउँछ।
हस्तक्षेप।
जस्तो कुनै जिल्लाका प्रमुख जिल्ला अधिकारीले विवरण माग गर्नुभएको छ, कसले उजुरी दिएको छ त्यो हामीलाई दिनुहोस्, त्यो गर्न मिल्दैन।
त्यो गर्न मिल्छ?
मैले उहाँहरूलाई प्रश्न निर्देशन दिएको छु। त्यस्तै केही ठाउँमा नेपाली सेनाले पनि चासो राखेको भन्ने आएको छ, नेपाल प्रहरीले, र मैले ती कुराहरू उहाँहरूलाई प्रष्ट रूपमा के निर्देशन दिएको छु भने यसले अनावश्यक विवाद बढाउँछ, पीडितहरूलाई त्रासको वातावरण उत्पन्न गर्छ, त्यो मैले भनेको छु।
कतिपय स्थानमा नेपाली सेना
त्यस्तै के आएको छ भने हिजोको विद्रोही राजनीतिक शक्तिले पनि एउटा चाहिँ त्यस्तै माहौल क्रिएट गरेको भन्ने हामीलाई अनौपचारिक जानकारी मलाई प्राप्त भएको छ। त्यो विषयलाई पनि सम्बोधन गर्न राजनीतिक रूपमा वार्ता गरेर यस्तो प्रक्रियाहरूमा हस्तक्षेप नगर्न आग्रह गर्नुपर्छ भनेर मैले अध्यक्षज्यूलाई प्रस्ताव राखेको छु।
यस्तो पनि लाग्दैन यी अस्पष्टता विभिन्न ठाउँबाट यस्ता कुराहरू आइरहँदाखेरि कतै शान्ति प्रक्रिया जुन हिसाबले अगाडि बढिरहेछ फेरि पनि बिथोलिने अथवा फेरि पनि विवाद बल्झिएर झन् ठुलो हुँदै जाने विकराल रूप लिने भन्ने जस्तो लाग्दैन?
शान्ति प्रक्रिया बिग्रदैन, पटक्कै बिग्रदैन, त्यही नबुझेको कुरा त्यही छ। मलाई अहिले के आभास भइरहेको छ भने हिजोका द्वन्द्वरत पक्षहरूले यो आयोग उहाँहरू विरुद्ध गठन गरी प्रयोग गरिएको त्यो चाहिँ गलत हो।
प्रयोग हुन लागेको भनेर बुझ्नु भएको छ कि जस्तो?
यो आयोग के हो त भन्दा पीडितमुखी आयोग हो। यो आयोगले हिजो द्वन्द्वका सम्पूर्ण 101 घटना छानबिन गर्ने पनि होइन। द्वन्द्वमा कोही मर्नको लागि हतियार उठाउँछ, कोही मार्नका लागि तयार हुन्छ र दोहोरो भिडन्तमा मारिन्छन् भने त्यो मृत्यु यो आयोगले छानबिन गर्दैन। तर यो आयोगले द्वन्द्वका नाममा, राजनीतिक आवरणका नाममा भएका आपराधिक गतिविधिहरू जसले चाहिँ पीडितहरूको एउटा जीवनमाथि हस्तक्षेप गर्यो त्यो छानबिन गर्छ र तिनीहरूलाई न्याय दिँदा शान्ति प्रक्रिया अझ मजबुत हुन्छ, बिथोलिँदैन।
र तपाईँ यो पनि भन्न सक्नुहुन्छ त्यति बेला विद्रोही होस् अथवा राज्य पक्षमा होस्, अहिले जो जहाँ भए पनि सरकार अथवा बाहिर जहाँ जसरी भए पनि जसको दोष देखेको थियो दोषीलाई अथवा पीडकलाई कारवाही गर्नलाई सिफारिस पनि गर्छ, निष्पक्ष भएरै गर्छ, त्यो भन्न सक्नुहुन्छ होइन?
हजुर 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 हजुर, गर्छ गर्छ, डेफिनेटली। त्यही निष्पक्षता नै यो आयोगको आत्मा हो। यो आयोग निष्पक्ष भएन भने यो आयोग शक्तिका पछाडि
किनभने तपाईँले भन्नु त्यतिखेर विद्रोही पक्ष डराइरहँदाखेरि राज्य पक्षका पनि त कम दोष त थिएनन् होला, हेर्दै जाँदाखेरि भेटिएला।
होइन। यस्तो हामीले अहिले को पक्ष दोषी भन्दा नि हामीले त अनुसन्धान प्रारम्भ गरेका छैनौँ। अब केही दोषी निश्चित थिए, कति व्यक्तिलाई घरबाट समातेर हिरासतमा लगेर मारिएको छ, कतिलाई घरमा सुतिरहेको अवस्थामा बोकेर लगेर जङ्गलमा टुक्रा टुक्रा पारिएको छ र सफाया गरिएको भनिएको छ। कुन संसारको द्वन्द्वको नियमले त्यस्ता अमानवीय कार्यहरूलाई स्वीकार गर्छ? स्वीकार गर्दैन। त्यसकारण यो पक्ष र ऊ पक्ष होइन, दुवै पक्षका अमानवीय घटनाको, मानवाधिकार उल्लङ्घनको यो आयोगले निष्पक्ष रूपमा छानबिन गर्छ, पीडितलाई न्याय दिलाउँछ।
र यो अर्को एउटा विषय के पनि उठिरहेको छ अहिले भने जस्तै जति पनि द्वन्द्वकालीन घटनाहरू मुद्दाहरू अदालतमा छन् नि तिनलाई पनि सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत नै टुङ्ग्याउनुपर्छ भन्ने एकाथरी दलहरूको त्यो भनाइ अहिले सुनिरहँदाखेरि बाहिर आइरहँदाखेरि यो चाहिँ कसरी छिनोफानो लाग्ने, यसको व्यवस्थापन कसरी गर्ने, आयोगले यस विषयमा के सोचेको छ?
हजुर, सुनिरहेको छ। हजुर, अब हजुर यो आयोगले यस विषयमा के पनि सोचेको छैन, किनकि यो देशको नियम कानुनको व्याख्याता सर्वोच्च अदालत हो, आयोग हुन सक्दैन।
त्योभन्दा माथि आयोग हुन सक्दैन,
र यो देशको एउटा नागरिकको हैसियतले, यो देशको एउटा आधिकारिक निकायको पदाधिकारीको हैसियतले सर्वोच्च अदालतको आदेशको फैसलाको अक्षरश पालना गर्नु हाम्रो कर्तव्य हो, हामी त्यो पालना गर्छौँ। र मैले पनि यो कुरा सुनेको छु। यसको अर्थ यो पनि होइन द्वन्द्वकालीन अदालतमा विचाराधीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगमा ल्याउन साथ ती सबका सब चाहिँ माफीमा जान्छन्, मेलमिलापमा जान्छन् भन्ने चाहिँ होइन। कहिलेकाहीँ के आभास पनि बुझिएको विरोध गर्ने र समर्थन गर्नेहरूले त्यो अब भनौँ भोलि सर्वोच्च अदालतले विचाराधीन सबै मुद्दा सत्यनिरूपणले हेर भन्छ भने हामी हेर्न तयार छौँ। अहिलेको अवस्था त्यो छैन, अदालतले भनेको छैन।
तर अदालतले भनिदिनु पर्यो।
अदालतले नभन्दा कुनै राजनीतिक दलले भनेर आयोगले त्यो मुद्दा हेर्दैन। एउटा प्रश्न यो भयो।
तर हाम्रो सन्दर्भमा फेरि धेरै जसो सहमति भनेर दलहरूबीच सहमति हुने, यसो गरौँ उसो गरौँ भनेर त्यसको आधारमा चल्ने परिपाटीको बिचमा आयोग मिसिँदैन,
अब मलाई लाग्दैन कि अदालत राजनीतिक दलहरूको सहमतिबाट प्रभावित हुन्छ। अदालतले फेरि त्यो मुद्दामा हो अहिले चाहिँ त्यो जुन अदालतको फैसला छ त्यसमा पुनर्विचार विचारको लागि फेरि निवेदन परेको छ। अदालतले त्यसमा पुनर्विचार गरेर आयोगमा त्यो फिर्ता हुन्छ भने हामी खुसी साथ हेर्छौँ। तर यसको अर्थ सरोकारवालाहरूले के कुरा बुझ्नु भएन भने सत्यनिरूपण तथा मेलमिलाप आयोगमा मुद्दा आउनु भनेको यो पुरै माफीबाट मेलमिलापबाट टुङ्ग्याइन्छ भन्ने भ्रम चाहिँ लिनु भएन।
मेलमिलापको प्रयास गरिन्छ।
होइन, मेलमिलाप त किन भन्दा यो आयोगले मेलमिलाप त्यस्ता ठाउँमा मात्रै गर्छ जहाँ मेलमिलाप गराउन योग्य घटनाहरू हुन्छन्।
तर यहाँ के पनि सबै घटनालाई मेलमिलापकै लागि दबाब सिर्जना गरे जस्तो पनि परिस्थिति यता कता बन्ने गरेको थियो।
द्वन्द्वले समाज त च्यातिएको छ, त्यो डेफिनेटली सम्भव छैन, किनकि मेलमिलाप भनेको मेलमिलाप हुन सक्दैन।
गम्भीर प्रकृतिका घटनालाई मेलमिलापबाट सम्भव पनि भएन।
जस्तो बलात्कारमा तपाईँ अब भन्नुहोस्, सुतिरहेका व्यक्ति मारिएका छन्, आस्था बोकेकै आधारमा लगेर हिरासतबाट चाहिँ त्यहाँ मृत्युदण्ड दिएका छन् भने त्यस्तो घटना कसरी मेलमिलाप योग्य हुन सक्छन् र? त्यो सक्दैन।
तैपनि अहिले कस्तो परिणाम हुन्छ भन्नुभन्दा पनि सुरुवातको फेजमा हुनुहुन्छ नि तपाईँहरू त, होइन?
हजुर हजुर,
अब उजुरी सङ्कलन गरेपछि प्रक्रियागत रूपमा अरू जे हुँदै जान्छन्, नीति नियम कानुनले दिएको कुरालाई क्षेत्राधिकारभित्र रहेर काम गर्दै जाने, कोही पनि डराउन आवश्यक छैन।
रहेर यो आयोगले मैले अघि नै भने, कोही डराउन कसैले गम्भीर अपराध गरेको छ भने उहाँहरू डराउनु ठिक छ, तर कोही डराउँदैमा, कोहीले रुवाबासी गर्दैमा आयोगले ऐनभन्दा माथि जान सक्दैन।
हामी अन्त्यमा छौँ।
आयोग जाँदा पनि जाँदैन। हजुर
जाँदा जाँदै कोही सरकारवालाहरूलाई अथवा जो सर्वसाधारण तपाईँलाई अघि नै पनि भनिसक्नु भएको छ, कतिसम्म कि सूचनाको हकबाट समेत वञ्चित हुनुभएका पीडित सर्वसाधारण जो हुनुहुन्छ अथवा कोही सरकारवालाहरूलाई भन्नुपर्ने आयोगको तर्फबाट केही छ?
हजुर हजुर। अब यो आयोगले के हो त भन्दा भर्खरै उजुरी प्रारम्भ गरेको छ। यो आयोगले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन गठित यो निकाय हो। यसले द्वन्द्वका घटनाहरूमा छानबिन गर्ने यो अन्तिम निकाय हो। यो अन्तिम निकाय भएकाले यो अवसरलाई सदुपयोग गर्न पीडितहरू समक्ष म आग्रह गर्दछु। र हिजो द्वन्द्वका सरोकार पक्षहरूलाई म के गर्दछु भने यो आयोगले जति स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न सक्छ, यो आयोगलाई हस्तक्षेप होइन, सहयोग जरुरी छ। यो आयोगलाई सहयोग प्राप्त हुँदा यो आयोगले एउटा अन्तर्राष्ट्रिय स्तरबाट त्यो घटनाहरूको छानबिन गर्छ, सत्य तथ्य उजागर गर्छ, त्यो उद्घाटित सत्यको जगमा उभिएर मेलमिलाप गराउन योग्य घटनाहरूमा मेलमिलाप गराउँछ, माफी दिन योग्य घटनाहरूमा माफी पनि दिन्छ। तर केही त्यस्ता घटनाहरू जो माफी दिन सकिँदैनन्, मेलमिलापबाट टुङ्ग्याउन सकिँदैनन्, ती घटनाहरूमा कारबाहीका लागि सिफारिस गर्छ। त्यसैले यो आयोग कोही विरुद्ध लक्षित आयोग होइन, यो आयोग कसैको पक्ष र विपक्षमा काम गर्दैन। यो कुरा बुझिदिनु हुन म सम्पूर्णलाई हार्दिक आग्रह गर्दछु।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हस्।
सत्य निरूपण तथा मेलमिलाप आयोगले गरिरहेका काम कारबाही र यो विषयमा भइरहेका विभिन्न बहस र चर्चाहरूको विषयमा आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्टसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।